परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस् आज बिहानीको वचन अध्ययनको लागि हामी भजनसङ्ग्रह 29 को 3 देखि 9 को एउटा आश्चर्यजनक चित्रमा प्रवेश गर्नेछौँ, जसलाई प्राय 7 गर्जनको भजन भनेर भनिन्छ। हामीले आज पढ्ने यस खण्डले परमेश्वरको आवाजलाई शक्तिशाली, भव्य र सृष्टिमाथि सर्वोच्च ज्वलन्त रूपमा प्रस्तुत गर्छ। हामीले पढ्ने यी पदहरूमा मनन गर्दा परमेश्वरको आवाजले आज हाम्रो जीवनसँग कसरी बोल्छ भन्ने कुरा हामी हेर्नेछौँ। तपाईहरुको निम्ति म यसलाई पाठ गरिदिनेछु 3 देखि 9 सम्म। परमप्रभुको वाणी पानीहरूमाथि छ, महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको वाणी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ। परमप्रभुको आवाजले देवदारूहरू भाँचिन्छन्। परमप्रभुले लेबनानका देवदारूहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले लेबनानका पर्वतहरूलाई बाछालाई जस्तै र सिरियोन पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नुहुन्छ। परमप्रभुको वाणीले बिजुलीका चमकसहित प्रहार गर्छ। परमप्रभुको वाणीले मरुभूमिलाई हल्लाउँछ। परमप्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्दछ। परमप्रभुको वाणीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जङ्गल लाछलुछ पारेर उजाड तुल्याउँदछ अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँदछन्। आँधीबेरी आउँदै गरेको कल्पना गर्नुहोस् र हामी यसको अध्ययनमा जानेछौँ। जब आँधीबेरी हुन्छ, कालो बादल हुन्छ, बिजुलीको चमक हुन्छ र गर्जनको ठुलो गहिरो आवाज हुन्छ। भजनसङ्ग्रह 29 यस्तै दृश्य प्रस्तुत गर्छ। परमप्रभुको आवाज, यस वाक्यांशलाई हामीले पढेको खण्डमा 7 पटक यो आएको छ, जस्तो कि गर्जनको ध्वनि। प्रत्येकले परमेश्वरको अधिकार प्रकट गरेको छ। 6 पटक उहाँको आवाजले न्याय ल्याएको छ, संसारलाई हल्लाउँछ र सातौं पटकमा यसले जीवन ल्याउँछ। 7 को यो लय संयोगवश होइन, यो बाइबलमा पूर्णताको प्रतीक हो, जसले परमेश्वरको सृष्टि र इतिहासमाथिको पूर्ण नियन्त्रण देखाउँछ। पहिलो, हामी परमेश्वरको आवाज पानीमाथि गर्जिरहेको सुन्छौँ। धर्मशास्त्रमा पानीले प्राय अराजकता वा परमेश्वरको विरुद्धमा विद्रोह गर्ने राष्ट्रहरूलाई जनाउँछ। अशान्त समुद्रको कल्पना गर्नुहोस् न, विद्रोहले भरिएको हुन्छ, तर परमेश्वरको आवाज त्यसमाथि गर्जन्छ। उहाँको शासन घोषणा हुन्छ र संसार जति अराजक देखिए पनि, चाहे त्यो वैश्विक अशान्ति होस् वा व्यक्तिगत सङ्घर्ष, परमेश्वर अटल हुनुहुन्छ। उहाँ आँधीबाट विचलित हुनुहुन्न, बरु उहाँले तिनलाई आज्ञा गर्नुहुन्छ। यसले हामीलाई सम्झाउँछ कि जब जीवन भारी लाग्छ, परमेश्वरको शक्ति ठुलो हुन्छ। उहाँले इस्राएललाई लाल समुद्रबाट डोर्याए जस्तै हामीलाई बाढीबाट उहाँले डोर्याउनुहुन्छ। र अर्को, भजनले परमेश्वरको आवाजलाई शक्तिशाली र भव्य भन्दछ। जब परमेश्वर बोल्नुहुन्छ, केही न केही हुन्छ। उत्पत्तिमा उहाँले बोल्नुभयो र यो संसार उत्पत्तिमा सृष्टिमा आयो। उहाँको वचनले सबै कुरालाई धानेको हुन्छ, आकाशगङ्गादेखि सानो चरासम्म। यही आवाज हाम्रो जीवनमा पनि बोल्छ। सायद तपाईँ शक्तिहीन महसुस गर्ने अवस्थामा हुनुहुन्छ, जागिर गुमाउनु भयो होला वा खोज्दै हुनुहुन्छ होला, तपाईँको कुनै सम्बन्धमा तनाव छ होला वा तपाईँ स्वास्थ्यकोसँग सङ्घर्ष गर्दै हुनुहुन्छ होला। परमेश्वरको आवाज अझै पनि शक्तिशाली छ। उहाँ निराशामा आशा, अराजकतामा व्यवस्था र कमजोरीमा बल दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको भव्यताले हामीलाई उहाँमाथि भरोसा गर्न निम्तो दिन्छ। यो जान्नुहोस् कि हामीले नदेखे पनि उहाँ कार्यरत हुनुहुन्छ। त्यसपछि हामीले पढेको भजनमा त्यो चित्रण लेबनानका सिमलका रुखहरू भाँचिने र पहाडहरू उफ्रनेतर्फ मोडिएको छ। लेबनानका सिमलका रुखहरू विशाल थिए, मानव घमण्ड र शक्तिको प्रतीक। लेबनान र सिरियोन, जुन कि हर्मोन पर्वत हो, त्यस्ता पहाडहरू हामीलाई अचल लाग्छ, तर परमेश्वरको आवाजले तिनलाई बाछा वा सवान साँडे जस्तै नचाउँदछ। यो नम्र बनाउने सम्झना हो। कुनै पनि शक्ति, चाहे जतिसुकै बलियो होस् वा घमण्ड होस्, परमेश्वरको सामु केही पनि ठाडिन सक्दैन। हाम्रो संसारमा हामी सर्वत्र घमण्डलाई देख्छौँ। मानिसहरू आफूलाई उच्च पार्छन्, राष्ट्रहरू प्रभुत्वका लागि लड्छन्, तर परमेश्वरको आवाजले घमण्डीलाई तोड्न र अचललाई हल्लाउन सक्नुहुन्छ।
हाम्रो जीवनमा उहाँले हामीलाई नम्रतापूर्वक वा कहिलेकाहीँ कठोर रूपमा हाम्रो आत्मनिर्भरता हटाएर उहाँमाथि निर्भर हुन सिकाउनुहुन्छ। भजनको मध्यमा हामी एकल प्रभावशाली पङ्क्तिलाई पाउँछौँ। परमेश्वरको आवाज आगोको ज्वाला जस्तै चम्कन्छ। यो बिजुलीको चमक जस्तै हो जसले आँधीमा काट्दछ। यो उहाँको न्यायको कुरा गर्छ, सटिक र अडिग। यो एउटा गम्भीर विचार हो। परमेश्वरको पवित्रताले न्यायको माग गर्छ, तैपनि यो यही आवाजले शुद्ध पनि गर्छ। जब हामी उहाँको समक्ष आत्मसमर्पण गर्छौँ, उहाँको आगोले हामीलाई परिष्कृत गर्छ, अनावश्यक कुरा जलाएर हामीलाई उहाँको महिमा प्रतिबिम्ब गर्न बनाउँछ। आँधी अनि त्यसपछि दक्षिणतर्फ कादेशको मरुभूमिमा पुग्छ, सम्पूर्ण भूमिलाई हल्लाउँछ। यो देखाउँछ कि परमेश्वरको न्याय पूर्ण छ, सृष्टिको हरेक कुनासम्म पुग्छ। कुनै पनि कुरा उहाँको नजरबाट बचेको छैन। हाम्रो जीवनमा पनि परमेश्वरले लुकेका ठाउँहरू, चाहे त्यो डर होस्, पाप होस् वा शङ्काहरू, उहाँले देख्नुहुन्छ जुन हामी लुकाउन खोजिरहेका हुन्छौँ। उहाँको आवाजले हामीलाई तिनको सामना गर्न बोलाउँछ, हामीलाई निन्दा गर्न होइन, तर त्यसबाट हामीलाई स्वतन्त्र गर्न। उहाँको न्यायले पुनर्स्थापनाको बाटो खोल्छ। र अन्त्यमा सातौँ गर्जनले अब परिवर्तन ल्याउँछ। परमेश्वरको आवाजले जीवन दिन्छ। भजनले मृगले बच्चा जन्माएको उल्लेख गरेको छ, एउटा नवीकरणको सुन्दर चित्र हो। यो भजन भजनसङ्ग्रह 22 को बिहानको मृगसँग जोडिन्छ, जहाँ दुखी ख्रीष्टको मृत्यु र पुनरुत्थान मार्फत नयाँ जीवन आउँछ। हाम्रो लागि यो सुसमाचारको कार्य हो। परमेश्वरको आवाजले न्याय मात्र गर्दैन, यसले उद्धार पनि गर्छ। ख्रीष्ट मार्फत उहाँ हाम्रो भाँचिएको ठाउँमा जीवन ल्याउनुहुन्छ। सायद आज तपाईँ मरुभूमिमा हुनुहुन्छ, भजनको जङ्गल जस्तै नाङ्गो भएको महसुस गर्दै हुनुहुन्छ, त यो सुन्नुहोस् कि परमेश्वरको आवाजले नयाँ सुरुवात ल्याउन सक्छ। उहाँले क्षमा, आशा र नयाँ सुरुवात प्रदान गर्नुहुन्छ। किनकि जब आँधी हट्छ, भजन परमेश्वरको मन्दिरको दर्शनले अन्त्य हुन्छ, जहाँ सबैले कराउँछन् महिमा भनेर। यो परमेश्वरको आवाजले परिवर्तित हृदयको प्रतिक्रिया हो। जब हामी उहाँको शान्ति, न्याय र जीवनदायी अनुग्रह देख्छौँ, हामी आराधना गर्न बाध्य हुन्छौँ। प्रिय श्रोताहरू, आज उहाँको आवाज सुन्नुहोस्। अराजकतामा उहाँ सर्वोच्च हुनुहुन्छ। हाम्रो घमण्डमा उहाँले नम्र बनाउनुहुन्छ र हाम्रो भाँचिएको ठाउँमा उहाँले पुनर्स्थापना गर्नुहुन्छ र सबै कुरामा उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। त्यसैले तपाईँ आजको दिनमा अगाडि बढ्दा यो सत्यलाई लिएर जानुहोस्। पानीमाथि गर्जने परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँको आवाज अझै शक्तिशाली छ, अझै बोलिरहेको छ र तपाईँले कल्पना गर्न नसक्ने कुराहरू गर्न सक्षम हुनुहुन्छ। उहाँको विस्मयमा हामी बाँचौँ, उहाँको शक्तिमा भरोसा राखौँ र उहाँको अनुग्रहमा हामी विश्राम गरौँ। पवित्र आत्माले तपाईँलाई यसको लागि अवश्य सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको मधुर आवाजको लागि धन्यवाद छ प्रभु। हामीसँग आज बिहानी पनि प्रभु तपाईँ बोल्दै हुनुहुन्छ र सम्पूर्ण सृष्टिमा आजसम्म पनि तपाईँ बोल्नुहुन्छ प्रभु, धन्यवाद छ प्रभु। सम्पूर्ण जीवनलाई हामी तपाईँको हातमा सुम्पिन्छौँ। यो आवाज सुन्ने प्रत्येकलाई पनि प्रभु तपाईँको आवाज सुन्न तपाईँले कृपा गर्नुहोस्। सबै कुरा तपाईँको हातमा दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।